ॐ गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। समस्त समादरणीय भक्त सज्जनहरूप्रति म कृष्ण प्रसाद जमरकट्टेल फेरि आज अर्को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेको छु। सय सयमा स्वीकार्नुहोला। जय श्रीमन्नारायण, जय श्री राधेश्याम। यहाँहरूसँग श्रीमद् भागवत महापुराणको प्रत्येक अध्याय नेपाली रूपान्तरण प्रस्तुत गर्दै आउने क्रममा म आज फेरि अर्को अर्को अध्याय लिएर यहाँहरू समक्ष प्रस्तुत भइसकेको छु। श्रीमद् भागवत महापुराण एउटा अत्यन्तै अत्यन्तै सारगर्भित ग्रन्थ हो। धर्म, अर्थ, काम र मोक्षका विविध विषयहरूमा यहाँभित्र भएका अमृतमय वचनहरू हाम्रा लागि अत्यन्तै प्रिय हुनेछन् र हामीलाई भगवत भक्तिको मार्गतर्फ उत्सुक गराउन प्रेरणा मिल्नेछ भन्ने उद्देश्यका साथमा म यहाँहरू समक्ष श्रीमद् भागवत महापुराण नेपाली रूपान्तरण प्रस्तुत गरिरहेको छु। यसै क्रमको सिलसिलामा आज माहात्म्य अन्तर्गतको तृतीय अध्याय रहेको छ। अब ढिलो नगरिकन आजको प्रस्तुतिको आरम्भ गर्न गइरहेको छु। आरम्भमा भगवान श्रीहरिको, भगवान श्री नारायणको प्रार्थना गरौँ। श्रीमद् भागवत महापुराणको मङ्गलाचरण गरौँ। हरे नमः। कस्तुरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति सोस्तरुणी कराग्रविगलत्कल्प प्रसूनावलुतं वस्तु प्रस्तुत वेणुनादलहरी निर्वाण निर्व्याकुलं स्रस्थ स्रस्थ निबद्धनि विविलसद् गोपी सहस्रावृतं हस्तनियस्तनतापवर्गमखिलोद्धारं किशोराकृति हस्तनियस्तनतापवर्गमखिलोद्धारं किशोराकृति। हरे नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हरे नमः। श्री कृष्णचन्द्र परमात्माने नमो नमः। द्वितीय अध्यायमा जो ज्ञान र वैराग्यलाई जागा गराउनको लागि नारदजीसँग भक्तिले अत्यन्तै अनुनय विनय गरिसकेपछि नारदजी ज्ञान र वैराग्यलाई जागा गराउने उद्देश्यका साथमा उहाँ अगाडि लाग्नुहुन्छ र जाँदा जाँदै उहाँ चाहिँ ऋषिमुनिहरूसँग पुग्नुहुन्छ र सनक, सनन्दन, सनातन र सनत कुमार आदि गरिएका चार ऋषिहरू र सँग उहाँको समागम हुन्छ, भेट हुन्छ। भेट भइसकेपछि ऋषिमुनिहरूद्वारा नारदजीलाई श्रीमद् भागवत महापुराण नै अत्यन्तै उत्तम उपाय हो ज्ञान र वैराग्यलाई ब्युँझाउनको लागि। श्रीमद् भागवत महापुराणको श्रवण नै अत्यन्तै उत्तम उपाय हो भनेर चाहिँ भन्दै हुनुहुन्छ। अब हामी तृतीय अध्याय अगाडि बढाउँ। नारदजी भन्दछन्, अब म भक्ति, ज्ञान औ वैराग्य स्थापना गर्नका निम्तिमा बडो यत्नसँग शुकदेवको मुखबाट निस्किएको भागवत शास्त्रको कथाद्वारा उज्जवल ज्ञान यज्ञको अनुष्ठान गर्नेछु। मैले त्यो यज्ञ कहाँ गर्नुपर्ने हो, त्यसको निम्तिमा मलाई कुनै ठाउँ बताइदिनुहोस्। तपाईँहरू वेदका पूर्ण ज्ञाता हुनुहुन्छ, तसर्थ शुकशास्त्रको अर्थात् भागवतको महिमा पनि सुनाइदिनुहोस्।
यसबाहेक श्रीमद् भागवतको कथा कति दिनमा सुन्नुपर्छ औ सुन्ने विधि कस्तो छ सो पनि बताइदिनुहोस्। यो सबै कुरा सुनिसकेपछि सनकादि ऋषिहरू भन्नुहुन्छ, हे नारदजी, तपाईँ बडो नम्र औ विवेकी हुनुहुन्छ, अतएव तपाईँलाई सबै कुरा भन्दछौँ, सुन्नुहोस्। गङ्गाद्वार अर्थात् हरिद्वारमा आनन्द नामक एउटा घाट छ। त्यहाँ अनेक ऋषिहरू बस्दछन् औ देवगण एवं सिद्धगणको त्यहाँ आवत जावत भइरहन्छ। थरी थरीका रुख औ लहराले गर्दा त्यो स्थान सुशोभित छ र त्यहाँ नवीन कमल बालुवा ओछ्याइएको छ। त्यो घाट बडो राम्रो औ एकान्त ठाउँमा छ। त्यस ठाउँमा सदा सर्वदा सुनौला कमलको बासना आइरहन्छ र त्यसको वरिपरि बस्ने सिंह, हरिण आदि परस्पर स्वाभाविक वैरभाव नहुने जीवको चित्तमा समेत वैरभाव देखिन्न। त्यस ठाउँमा तिमीले बिना कुनै विशेष तयारी नगरेर नै ज्ञान यज्ञ थाल्नुपर्छ। त्यहाँ जुन कथा हुनेछ त्यसमा अपूर्व रसको अनुभव हुनेछ। भक्ति पनि जराजीर्ण शरीर भएका अत्यन्त निर्बल आफ्नो सामुन्यमा पडिरहेका ती ज्ञान वैराग्य आफ्ना दुवै छोरालाई साथमा लिएर त्यहाँ आउनेछन्। किनकि जहाँ श्रीमद् भागवतको कथा हुन्छ त्यहाँ यी भक्ति आदि सबै स्वयं उपस्थित हुन्छन्। कथाको शब्द कानमा पर्नासाथ भक्ति, ज्ञान, वैराग्य यी तिनै तरुण आउनेछन्। सुतजी भन्दछन्, यति भनिसकेपछि नारदजीलाई सँग लिएर सनकादि चारैजना कुमारहरू श्रीमद् भागवत कथारूप अमृत पान गर्ने लालसाले झट्टै त्यहाँबाट गङ्गा तटमा आइहाले। गङ्गा तटमा उनीहरू पुग्नासाथ भूलोक, देवलोक, ब्रह्मलोक यी तिनै लोकमा सर्वत्र यो कथाको सुसमाचार फैलिहाल्यो। भागवत कथारूप अमृत पिउनको निम्तिमा उत्कण्ठित भएका जति रसिक विष्णुभक्त थिए ती सबै हतार हतार गरेर दगुर्दै सबभन्दा पहिले आउन लागे। भृगु, वशिष्ठ, च्यवन, गौतम, मेधातिथि, देवल, देवराज, परशुराम, विश्वामित्र, शाक, मार्कण्डेय, दत्तात्रेय, पिप्पलाद, योगेश्वर, व्यास, पराशर, छायासुक, जाजली और जहनु आदि सबै मुख्य मुख्य मुनिहरू आफ्ना छोरा, शिष्य औ स्त्रीहरूको साथमा बडो प्रेमसँग त्यहाँ आए। यी बाहेक वेद, वेदान्त, मन्त्र, तन्त्र, 17वटा पुराण औ 6वटै शास्त्र पनि मूर्तिमान भई त्यहाँ उपस्थित भए। गङ्गा आदि नदीहरू, पुष्कर आदि सरोवर, सबै क्षेत्र, सबै दिशा, दण्डकादि वन, हिमालय आदि पर्वत तथा देव, दानव, दैत्य यी सबै पनि शरीर धारण गरी त्यहाँ आए। अज्ञानले गर्दा म ठुलो हुँ भन्ने सम्झेर त्यहाँ आउन अनकनाएकाहरूलाई पनि भृगुजीले सम्झाइ बुझाइकन त्यहाँ लिएर आउनुभयो। यसपछि कथा सुन्नको निम्ति दीक्षित भएर श्रीकृष्ण परायण सनकादिहरू सबै श्रोताहरूद्वारा गरिएको वन्दना स्वीकार गरी नारदजीले बस्न दिनुभएको उच्च स्थानमा विराजमान भए। श्रोताहरूमा वैष्णव, विरक्त, सन्यासी औ ब्रह्मचारीहरू अघिल्तिर बसे र यी सबैभन्दा माथि स्वयं नारदजी विराजमान हुनुभयो। एकातिर ऋषिहरू, एकातिर देवता, एकातिर वेद उपनिषद, एकातिर तीर्थ र एकातिर सबै आइमेहरू कथा सुन्न भनी बसे। त्यस बेला सबैतिरबाट जय जयकार, नमस्कार औ शङ्खध्वनिको शब्द हुन लाग्यो र अबिर, लाभा एवं फुलको खुब वर्षा हुन थाल्यो। कैयेक श्रेष्ठ देवताहरू त विमानमा बसेर त्यहाँ बसेका सबै जनमाथि कल्पवृक्षको फुलको वर्षा गर्न थाले। सुतजी भन्दछन्, यस प्रकारसँग पूजा समाप्त भएर सबैजना एकाग्र चित्त भएपछि सनकादि मुनिहरू नारदजीलाई श्रीमद् भागवतको माहात्म्य स्पष्ट गरेर सुनाउन लागे। सनकादिले भने, अब हामी तपाईँलाई भागवत शास्त्रको महिमा वर्णन गरेर सुनाउँछौँ। यसमा केवल श्रवणले नै मुक्ति हात परिहाल्दछ। यो श्रीमद् भागवत कथाको सदा सेवन गर्नुपर्छ। यसको केवल श्रवण गर्दाखेरि नै हरि भगवान हृदयमा आएर विराजमान हुनुहुन्छ। यस ग्रन्थमा 18,000 श्लोक र 12 स्कन्ध छन्। परीक्षित औ शुकदेवको संवादले युक्त भएको त्यस भागवत शास्त्र हामी तपाईँलाई सुनाउँछौँ, ध्यान दिएर सुन्नुहोस्। जबसम्म एक क्षणको निम्ति भए पनि यो शुकशास्त्र अर्थात् भागवत कथा कानमा पर्दैन, तबसम्म जीवले अज्ञानवश यो संसार चक्रमा चक्कर खाइरहनुपर्छ। केवल भ्रम उत्पन्न गराउने अनेकानेक शास्त्र औ पुराण सुन्नाले केही फाइदा छैन। मुक्ति दिनको निम्तिमा त एकमात्र भागवत शास्त्र नै गर्जना गरिरहेको छ। जसको घरमा रोज रोज श्रीमद् भागवतको कथा भइरहन्छ त्यो घर तीर्थ समान हुन जान्छ र त्यहाँ सबै बस्ने सबैजनाको पाप नष्ट गरिदिन्छ।
हजारौं अश्वमेध यज्ञ एवं सैकडौं वाजपेय यज्ञ यस भागवत शास्त्रको 16औं खण्डको समेत बराबरी गर्न सक्दैन। हे तपोधन मुनि हो, जबसम्म मानिस राम्रोसँग अर्थात् शुद्ध चित्तले मन लगाएर श्रीमद् भागवतको श्रवण गर्दैन तबसम्म मात्र उसको शरीरमा पाप अडिन सक्दछ। भागवत कथा सुन्नाले पढ्नाले जस्तै फल पाइन्छ त्यस्तो फल त गङ्गा, गया, पुष्कर, काशी, प्रयाग आदि तीर्थमा स्नान औ दान गर्नाले पनि पाइन्न। तपाईलाई परम गति पाउँ भन्ने इच्छा छ भने आफ्नो मुखले रोज रोजै भागवतको आधा अथवा चौथाइ श्लोक भए पनि पाठ गर्नुहोस्। ओंकार, गायत्री, पुरुषसूक्त, तिनै वेद, श्रीमद् भागवत, ओम नमो भगवते वासुदेवाय, यो द्वादशाक्षर मन्त्र, 12 मूर्ति भएका सूर्यनारायण, प्रयाग, संवत्सर रूप काल, ब्राह्मण, अग्निहोत्र, गाई, द्वादशी तिथि, तुलसी, वसन्त ऋतु र पुरुषोत्तम भगवान, यी सबैमा बुद्धिमान मानिस वस्तुतः अलिकता पनि अन्तर मान्दैनन्, अर्थात् यी सबैलाई एकमात्र ईश्वर हरि भगवानको रूप मान्दछन्। जो मानिस रोज रोज अर्थको साथसाथै श्रीमद् भागवतको पाठ गर्दछ अथवा गराउँछ त्यसले करोडौँ जन्ममा गरेका पाप यस पाठको प्रभावले नष्ट हुन जान्छ। यसमा अलिकता पनि सन्देह छैन। प्रतिदिन भागवतको आधा अथवा चौथाइ श्लोकसम्मको पनि पाठ गर्ने मानिसलाई राजसूय औ अश्वमेध यज्ञको फल मिल्दछ। रोज रोज भागवतको पाठ गर्नु, भगवानको चिन्तन गर्नु, तुलसीको बोटको पोषण गर्नु, गाईको सेवा गर्नु, यी चारै एकै नासको कल्याण गर्ने हुन्। जो मानिस अन्त्य समयमा श्रीमद् भागवतको वाक्य सुन्दछ, भगवान उदेखि प्रसन्न भएर आफ्नो वैकुण्ठ धामसम्म पनि उसलाई दिनुहुन्छ। सुनको सिंहासनमा राखेर यो भागवतको पुस्तक कुनै वैष्णव विद्वानलाई दान दिने व्यक्तिले अवश्य श्रीकृष्ण भगवानको साथमा सायुज्य भेट्टाउँछ। जुन दुष्टले आफ्नो जिन्दगानीभरिमा भगवानमा चित्त लीन गरेर अलिकता पनि हरिकथा सारको रस स्वादन लिएको छैन, त्यसले त आफ्नो सारा आयु चाण्डाल अरू गधाले झैँ व्यर्थमा नष्ट गरेको भन्नुपर्छ। आफ्नी आमालाई प्रसव पीडा दिनको निम्तिमा नै त्यो उत्पन्न भएको हो। जसले यो भागवत शास्त्रको वचन अलिकता पनि सुनेको छैन, त्यो पापी पुरुष त जिउँदो भए तापनि मुर्दा समान हो। पृथ्वीलाई भाररूप भएको परम पशु समानको त्यस मानिसलाई धिक्कार छ। स्वर्गवासी इन्द्रादि प्रधान देवताहरूको यस्तै भनाइ छ। संसारमा श्रीमद् भागवतको कथा भेट्टाउनु त साँच्चै नै अति दुर्लभ कुरा हो। करोडौँ जन्मको सञ्चित पुण्यको उदय भएपछि मात्र भागवत कथा सुन्न पाइन्छ। यसै कारण हे योगनिधे, हे परम बुद्धिमान नारदजी, तपाईँले प्रयत्नपूर्वक यो भागवत कथा सुन्नुपर्दछ। यसलाई सुन्नको निम्तिमा कुनै विशेष दिन अथवा समय नियत छैन, जहिले सुने पनि हुन्छ। साँचो बोल्नु र ब्रह्मचर्यले रहने व्रत लिएर सर्वदा यसको श्रवण गर्नु उत्तम मानिएको छ। तर यो कलियुग हुनाले धेरै दिनसम्म माथि कहिएका नियमको पालन गर्न गाह्रो पर्दछ। यसैले शुकदेवजीले कथा श्रवणको जुन विशेष विधि भन्नुभएको छ त्यो जानिराख्नु पर्दछ। कलियुगमा धेरै दिनहरू चित्तका वृत्तिहरूलाई रोक्न, नियमको पालना गर्न औ पुण्य कर्मको निम्तिमा दीक्षित भएर रहन एक प्रकारले अत्यन्त गाह्रो पर्ने हुनाले सप्ताह पारायण सुन्नु उचित छ। श्रद्धापूर्वक नित्य श्रवण गर्नाले तथा माघ महिनामा श्रवण गर्नाले जुन फल मिल्दछ त्यही फल सप्ताह पारायण सुन्नाले प्राप्त हुन्छ भन्ने नियम शुकदेवजीले गरिदिनु भएको छ। मनलाई दमन गरेर एकाग्र राख्न गाह्रो पर्ने, अनेक रोगको उत्पत्ति हुने र दिन परदिन मानिसको आयु क्षीण हुँदै गएको हुनाले औ कलियुगमा अरू पनि अनेक दोष देखिएकोले सप्ताह श्रवणको विधान गरिएको हो। तप, योग औ समाधिले जुन फल पाउन सकिन्न त्यो सम्पूर्ण फल सप्ताह श्रवणले सजिलैसँग पाउन सकिन्छ। यज्ञ, व्रत, तप, तीर्थ सेवा, योग, ध्यान, ज्ञान आदि सबै यी सबैभन्दा बढ्ता सप्ताह श्रवण गर्दछ। यसको गर्जनाको विषयमा बढ्ता के भन्ने, यो योग, ध्यान, ज्ञान और यी सबैभन्दा बढ्ता गर्जन्छ। जति पुण्य कर्म छन् ती सबै यो मणिका हुन्। शौनकजीले सोधे, हे सुतजी, तपाईँले त बडो अचम्म लाग्दो कुरा भन्नुभयो। अवश्य यो भागवत पुराण योगवेत्ता ब्रह्माजीका समेत आदि कारण श्री नारायणको निरूपण गर्ने हो। तर ज्ञानादि सम्पूर्ण धर्म साधनलाई तिरस्कार गरेर अर्थात् सबैभन्दा ठुलो भएर कुन प्रकारसँग यो मोक्ष प्राप्ति गराउनमा समर्थ हुनुभयो? सुतजीले भन्नुभयो, हे शौनकजी, जुन बखतमा कृष्ण भगवान यो पृथ्वी तल छाडेर आफ्नो परमपदमा जान लाग्नुभएको थियो, त्यस बेला उहाँको मुखबाट एकादश स्कन्धमा वर्णन गरिएको ज्ञानको उपदेश सुनेर पनि उद्धवले उहाँसित सोधे। उद्धवजीले भने, हे गोविन्द, तपाईँ त आफ्ना भक्तहरूको काम सिद्ध गरेर परमधाम जान लाग्नुभयो। तब मेरो मनमा एउटा ठुलो चिन्ता छ, त्यसलाई दूर गरेर मलाई आनन्दित गराउनुहोस्। हेर्नुहोस्, घोर कलियुग आउनै लागेको छ। तसर्थ अब फेरि संसारमा अनेक दुष्ट प्रकट हुनेछन्। उनीहरूको संसर्गले जब अनेक साधु सज्जन पनि दुराचारी हुन थाल्नेछन्, त्यसबेला उनीहरूको भारले थिचिएकी ती गोरूपा पृथ्वीले कसको शरण लिने हो? हे कमलनयन, म त तपाईँ सिवाय अरू कसैलाई पनि यसको रक्षा गर्न सक्ने देख्दिनँ। तसर्थ हे भक्तवत्सल, सज्जनहरूमाथि कृपा गरेर आफ्नो परमधामतिर सवारी नहुनुहोस्। हे भगवान, निराकार औ चिन्मय भए तापनि भक्तहरूको निम्तिमा नै तपाईँले यो सगुण रूप धारण गर्नुभएको हो। तपाईँसित वियोग भएपछि ती भक्तहरू संसारमा कसरी रहलान्? किनकि तपाईँको निर्गुण स्वरूपको उपासना गर्न त अत्यन्तै गाह्रो पर्दछ। त्यसर्थ मेरो भनाइमा अलिकता विचार गर्नुहोस्। उद्धवजीको यस्ता कुरा सुनिसकेपछि अब यहाँ उद्धवजी अगाडि भन्नुहुन्छ, प्रभास क्षेत्रमा उद्धवको यो कुरा सुनेपछि कृष्ण भगवान पनि भक्तहरूको अवलम्बनको निम्तिमा मैले के व्यवस्था गर्ने हो भन्ने विषयमा विचार गर्न लाग्नुभयो। अनि त हे शौनकजी, भगवानले आफ्ना सारा शक्ति भागवतमा राखिदिनु भयो र स्वयं अन्तर्ध्यान भई यस भागवत समुद्रमा नै पस्नुभयो। तसर्थ यो श्रीमद् भागवत कृष्ण भगवानको साक्षात् शब्दमयी मूर्ति हो। यसको सेवन, श्रवण, पाठ अथवा दर्शन गर्नाले मानिसको सारा पाप नष्ट हुन्छ। तसर्थ यसको सप्ताह श्रवण सबभन्दा ठुलो साधन मानिएको छ। कलिकालमा सबै धर्म साधनालाई छाडेर यसैलाई प्रधान धर्म मानेको छ। कलियुगमा यही एउटा परम धर्म छ जसले दुःख, दरिद्रता, दुर्भाग्य औ पापलाई दूर गरिदिन्छ औ काम क्रोधादि शत्रुहरूमाथि विजय प्राप्त गराउँछ। नत्र त देवताहरूलाई समेत छुटकारा पाउन गाह्रो पर्ने विष्णु भगवानको मायाबाट मानिसहरूले कसरी छुटकारा पाउन सक्दछन्? अतः यसबाट छुटकारा पाउनको निम्तिमा नै सप्ताह श्रवणको विधान गरिएको हो। सुतजी भन्दछन्, हे शौनकजी, सनकादि मुनिहरूले यस प्रकारसँग सप्ताह श्रवणको महिमा बखान गरिरहेको बेलामा त्यस सभामा जुन एउटा बडो अचम्म लाग्दो दृश्य उपस्थित भयो त्यो म तिमीलाई भन्दछु, सुन। त्यहाँ तरुण अवस्थामा प्राप्त भएका आफ्नै दुवै छोरालाई साथमा लिई आकाशमा प्रेममयी भक्ति बारम्बार श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव इत्यादि भगवानका नामको उच्चारण गर्दै प्रकट भइन्। भागवत भक्तहरूको निम्तिमा एकमात्र उत्तम आभूषण स्वरूप सुन्दर वेश धारण गरेकी ती भक्तिलाई आएको देख्दा सभाका सबै सदस्यहरू आश्चर्य मानेर मुनिहरूको सभामा कसरी यिनको प्रवेश हुन गयो, यहाँ कसरी आइन् भनेर आपसमा तर्कना गर्न लागे। अनि सनकादिहरूले भने, यी भक्ति देवी कथाका प्रभावले नै यहाँ प्रकट भएकी। उनीहरूको यो कुरा सुनेर भक्तिले आफ्ना छोराहरूको साथमा अति नम्र भएर सनत कुमारलाई भनिन्। भक्तिले भन्न थालिन्, कलियुगमा म नष्टप्राय भइसकेकी थिएँ। अहिले तपाईँहरूले कथाको अमृत रसपान गराएर मलाई फेरि पुष्ट गरिदिनु भयो। अबलाई मैले कहाँ बस्ने हो सो कुरा कृपा गरी मलाई बताइबक्सियोस्। यो सुन्दा ब्रह्माका छोरा ती सनकादिहरूले उनलाई भने, तिमी भक्तहरूको हृदयमा गोविन्द भगवानको रूप स्थापित गराउने, अनन्य प्रेमको सम्पादन गर्ने औ संसार रोगलाई निर्मूल गर्ने हौ। यसै कारण धैर्य लिएर नित्य निरन्तर स्थिर भावसँग विष्णु भगवानका भक्तहरूको हृदयमा नै बस्नु। कलियुगका दोषकोले सारा संसारमा आफ्नो प्रभाव जमाउन सके तापनि त्यहाँ तिमीमाथि उनीहरूको दृष्टि पर्न सक्ने छैन। यस प्रकारको उनीहरूको आज्ञा पाउनासाथ भक्ति तत्काल हरिभक्तहरूको हृदयमा गएर विराजमान भइन्। जसको हृदयमा एकमात्र श्रीहरिको भक्ति बसेकी छिन्, जसको हृदयमा एकमात्र श्रीहरिकी भक्ति बसेकी छन्, ती मानिस तिनै लोक 14 भुवनमा सबभन्दा बढ्ता निर्धन भए तापनि परम धन्य हुन्, किनकि यस भक्तिको डोरीले बाँधिनु भएको साक्षात् भगवान नै आफ्नो परमधाम छाडेर ती भक्तहरूको हृदयमा आएर बस्नुहुन्छ। यस पृथ्वीमा साक्षात् परब्रह्मको रूप लिएर रहेको यस भागवत पुराणको महिमा तपाईहरूलाई अरू वार्ता के भनौँ। यो पुराण सुन्ने सुनाउने वक्ता श्रोता दुवैलाई श्रीकृष्ण भगवानको समता अर्थात् उहाँको रूप प्राप्त हुन्छ। अतः अरू सबै धर्म छाडेर यसैको श्रवण कीर्तन गर्नु उचित रहनेछ भन्दै श्रीमद् भागवत महापुराणको माहात्म्य अन्तर्गतको तृतीय अध्याय यहीँ विश्राम गरिन्छ। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
श्रीमद् भागवत महापुराणको माहात्म्य अन्तर्गतको तृतीय अध्याय मैले यहाँहरू समक्ष निवेदन गरेँ, यहाँहरू समक्ष पेश गरेँ। रहँदा बस्दा प्रस्तुति कस्तो रह्यो, यहाँहरूको प्रतिक्रिया पाउनेछु भन्ने आशाका साथमा आजको प्रस्तुतिबाट म कृष्णप्रसाद जमरकट्टेल बिदा हुन्छु। फेरि अर्को श्रृङ्खलामा अर्को अध्याय लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु भन्ने बाचा गर्दै मेरो यस युट्युब च्यानलमा जोडिनु हुन पनि समस्त समादरणीय भक्त सज्जनहरूमा म हार्दिक अनुरोध गर्दछु। यो अनुरोध सँगसँगै तपाईँ हामी सबैको आजको दिन मङ्गल रहोस्, शुभ रहोस्, भगवान श्री हरिको सदा शुभ कृपा दृष्टि प्राप्त होस् भन्ने कामनाका साथमा बिदा हुन्छु। हस्त जय श्रीमन्नारायण, जय श्री राधेश्याम।